नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पुनर्नियुक्ति बारे सामाजिक सञ्जालमा भइरहेका चर्चाबारे मुख खोलेका छन्। बिहिबार साँझ एक विज्ञप्ति निकालेर आफ्नो अर्को कार्यकालको पुनर्नियुक्तिका विषयलाई लिएर प्रधानमन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री र आफूलाई जोडेर आधार तथा तथ्यहीन गलत सूचना र समाचार सम्प्रेषण नगरिदिनु आग्रह गरेका छन्। मेरो 4 वर्षीय कार्यकाल सकिने लाग्दा अर्को कार्यकालका लागि पुनर्नियुक्तिको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री माननीय वर्षमान पुनज्यूलाई जोडेर विगत केही दिनदेखि विभिन्न संचार माध्यम, सामाजिक सञ्जाल र मेरो गलत एकाउन्ट खडा गरी सम्प्रेषण भइरहेका भ्रामक समाचार तथा सूचनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, उनले भनेका छन्। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएकाले प्रधानमन्त्री नेतृत्वको सरकारको निर्देशन एवं मार्गदर्शन र नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत यस अवधिमा केही उल्लेखनीय उपलब्धिहरू हासिल भएको उनले उल्लेख गरेका छन्। लोडसेडिङको अन्त्य गरी उज्यालो नेपाल बनाउन वित्तीय तथा प्रशासनिक सुधार गरी प्राधिकरणलाई नाफामूलक, सबल, सक्षम तथा प्रतिस्पर्धी संस्था बनाउन सम्माननीय प्रधानमन्त्री र माननीय ऊर्जा मन्त्रीको निर्देशन एवं मार्गदर्शन, प्रशासनिक संयन्त्र, अहोरात्र खटिने कर्मचारीहरू र आम उपभोक्ताको निरन्तरताको सहयोग र हौसला नपाएको भए एकजना व्यक्तिको प्रयासबाट मात्रै लोडसेडिङको अन्त्य, संस्थालाई मुनाफामा लैजाने लगायतका उपलब्धिहरू हासिल गर्न सम्भव थिएन, उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। सबै नेपालीको घरमा उज्यालो पुर्याउने, ऊर्जा खपत बढाउने, उपभोक्तालाई गुणस्तरीय, भरपर्दो तथा पर्याप्त विद्युत उपलब्ध गराउने, प्राधिकरणभित्र सुशासन कायम गर्दै प्रभावकारी सेवा सञ्चालन गर्न प्रणालीलाई स्वचालित र डिजिटलाइजेसन गर्ने, नेपालको पानी जनताको लगानी, हरेक घर विद्युतको सेयर धनी कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, ठूला जलविद्युत तथा प्रसारण लाइन आयोजनाहरूको निर्माण गर्ने लगायतका नेपाल सरकारका नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न प्राधिकरण निरन्तर क्रियाशील रहेको उनले बताएका छन्। यसैबीच कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा निरन्तरता दिनुपर्छ भनेर सामाजिक सञ्जालमा दबाव बढिरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने घिसिङसँग असन्तुष्ट बनेका छन्। घिसिङको पदावधि यही भदौ 29 गते सकिँदैछ। देशव्यापी रूपमा सोशल मिडियामा घिसिङलाई नै उक्त पदमा निरन्तरता दिनुपर्ने माग भइरहेको छ। कतिसम्म भने गत सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पुनः नियुक्ति गरेको समाचार पनि आएका थिए, तर उक्त समाचारमा सत्यता छैन। विभागीय मन्त्री, ऊर्जा मन्त्री वर्षमान पुन पनि कुलमानसँग खासै सन्तुष्ट नभएको बुझिएको छ। घिसिङले सामाजिक सञ्जाल मार्फत पुनः नियुक्तिको लागि दबाव बढाएको भन्ने मन्त्री र प्रधानमन्त्रीको बुझाइ छ। तर घिसिङले यस बारेमा स्पष्टीकरण दिइसकेका छन्। उनले कसैले फेक एकाउन्ट मार्फत गलत प्रचार गरिरहेको भन्दै सचेत हुन आग्रह गरेका छन्। घिसिङकै कारण नेपालमा लोडसेडिङ अन्त्य भएको आम सर्वसाधारणको बुझाइ छ। हुन पनि उनको व्यवस्थापकीय क्षमताकै कारण यो सम्भव भएको विज्ञहरूको भनाइ छ। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पालामा उनलाई कार्यकारी प्रमुख बनाइएको थियो। त्यतिबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। प्राधिकरणका पूर्व कार्यकारी प्रमुख मुकेश राज काफ्लेले घिसिङकै कारण लोडसेडिङ अन्त्य नभएको दावी गरेका छन्। तर उनले घिसिङका कारण विद्युत चुहावट घटेको भने स्वीकारेका छन्। प्राधिकरणमा घिसिङ दोहोरिन्छन् वा दोहोरिँदैनन् त्यो हेर्न बाँकी छ, तर प्रधानमन्त्री ओली भने घिसिङसँग असन्तुष्ट रहेको बुझिएको छ। उता नेकपाका अर्का अध्यक्ष प्रचण्डले भने घिसिङलाई नै निरन्तरता दिनुपर्ने अडान लिएका छन्। उनले राइट म्यान इन राइट पोस्टका हिसाबले पनि कुलमान प्राधिकरणको कार्यकारी प्रमुखमा रहनुपर्ने तर्क गरेका छन्। दर्शकवृन्द, सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा सामाजिक सञ्जालले मात्रै नियुक्ति दिएको तर सरकारले नदिएको बताएका छन्। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नमा मन्त्री खतिवड़ाले यस्तो जवाफ दिएका हुन्। उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले दिएको छैन। सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन। उनले जवाफ दिने क्रममा भने, तर मन्त्री परिषदमा औपचारिक प्रस्ताव पनि आएको छैन, त्यस सम्बन्धी छलफल पनि केही भएको होइन।